स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। मेरो चाहिँ बिहानै खाना पाकिसक्यो, चिया नास्ता भइसक्यो। अनि चिया नास्ता खाएको भएर उहाँ यो चाहिँ दाल पाक्यो, यो चाहिँ तरकारी पाक्यो, साग के अरे केसको साग थियो, तोरीको साग, अनि भात पाक्दैछ। मिस्त्रीहरू चाहिँ एउटै आउनु भएको, हिजो आएको मान्छे त्यहाँ त्यो गर्न लाग्नु भएको। अब हान्दै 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 बल हान्दै खै त हाने हो उता बल सानो। अब त्यो ढुङ्गामा हेर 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 टङ्गायो। उहाँ माथि जाने रे, उता आफू जा, आफू अड्डा हेर्ने, माथि जाने, जाऊ माथि। कुरा गर्दै खेल्दै गऱ्यो। लोटीलाई बड्डा, ए बड्डा, बेबी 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 बेबीको भेष पसने। यता हेर त सानो, खुट्टा हेर, बल हान्न
ओ हेर हेर हेर।
कसरी
ल तैँले हान, म किपर बस्छु है।
हान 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 हान
हान हान। हो, क्रिस्टियानो रोनाल्डो।
हान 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 हान।
हान हान।
यहाँ पनि पकाउनु चाहियो अरे फेरि त्यो हात कस्तो उल्टाइ उल्टाइ काम गरे क्या किताब।
म खेल्छु यार।
बाफ रे बाफ, टेन्सन पनि दिनु नि।
3 दिन त्यो राखेर थाहा पाउनु उता।
ए
त्यसो यो नभन बाबु, खाना नदियो बरु खुट्टा नतन्काउ उहाँले।
के आफ्नो किताब छान्न लाग्नु भयो?
नाइ चाहिने किताब के।
बनाउनु चाहिँ हाम्रो किताब यति धेरै थियो,
त्यो पङ्खा कति रुपियाँ लाग्छ भैया?
यति धेरै किताब।
त्यही हो त्यो।
तल जानु रे तल, यही घर हो, यही देखिने घर। यो फेरि ल राख्नु न, यस्तै पापी हुनुहुन्छ, यो भात दिनुभयो क्या, काम नलाग्ने होस् न। अनि हामीलाई मात्रै किन घाटा, त्यसलाई पनि घाटा होस् भनेर घुमाइ फेरि यति सिधा थियो, यो बङ्गाइदिनु भयो, यो भात दिनुभयो। यस्तो पापी मान्छे को होला संसारमा? देखौ कस्तो घुमाइराख्नु भएको। बिचराले हेरेर गयो, अहिले देखिहाल्ला। आँखा नभए जस्तो नगराउनु न, लग्दैन भने नि के गर्नुहुन्छ, यस्तै फाल्ने फेरि? अँ भन्नुहुन्छ त। ऊ त्यहाँ अङ्कलहरूको कतिमा लग्ने भने हा, बरु यस्तै गराए भए कतिमा लग्थ्यो।
अर्को खालको हो क्या त्यो त।
यस्तै चुला 185 भनेर 50-100 रुपियाँ गोजो, सबै पैसै गोजोमा हालिहाल्नु म त। देख सब पैसा त्यो।
खाने हो कि दिउँसो नास्ता खाने हो?
अङ्कल यो छ नि, यो यस्तै हो
त्यो दुईटा प्रकारले हो त्यसलाई।
कि
जल्न लागिरहेको छ भात।
बसेको थिएँ क्या मैले, बाहिर त्यो गएको बाबु ल्याउन जली गएको छ। अब यहाँ यिनीका के भन्छ झ्यालमा चाहिँ सेटिङ गर्नु छ। अब यसमा चाहिँ गऱ्यौँ। अब भर्खर 12 बजी भात खानुभयो त्यहाँले, हामी त अघि खाएको। अब यो ढोका भयो, त्यो ढोका चाहिँ हिजै गरेको। अब यिनमा सबैमा त्यो गरेर सेटिङ गरेर एकैचोटि मसला हाल्ने भनेको धम्मा। अनि सिरिसा हो र बुढी घर पुगेँ कि त्यो नानीसँग। हिजो आन्टीहरूले मासु खाएको अरे, अनि हामी जे पकाए पनि अनि बुढीलाई लगिदिन्छौँ कि हामीले पनि, त्यहाँहरूले पनि त्यो मिठो चोखो केही भयो भने। अनि जानु जरुरी थिएन नि तिनलाई, यहाँ काम बेला सुटुक्क भागेर गइसकेछन्। म तिनलाई कति भन्छु आफ्नो घर जस्तो हुँदैन, अरूको घरमा यस्तो नगर उस्तो नगर भनेर।
अब तल गएको थिएँ एकछिन फोन गर्दा गर्दा कोसँग फोन गरिरहेको थिएँ कि म सायद मम्मीसँग होला फोन गर्लाको, बुढी घर पुगिगएँ कि। त्यस्तो गर्ने होइन नि त। अब घरमा काम छ यस्तो, कि काम नभए त ठिकै हो जाम भन्ने हो। काम हुँदा हुँदै हिँड्यो भनेपछि न बुहारी न छोरी न छोरा जसलाई पनि रिस उठ्छ नि त। अनि फेरि गाली गर्नुहुन्छ अहिले मम्मीहरूले, अनि फेरि पिर लाग्छ नि त गाली गरेपछि, किन भन्नुभयो होला यति त गएको थिएँ भन्नेवाला फिल आउँछ। त्यही कुराले ठुलो झगडा पर्न सक्छ नि त। अनि म भन्छु कि तिनीहरूलाई यस्तो नगर उस्तो नगर भनेर, सुन्दैनन् मेरो कुरा, गइहालेँ। अब थाहै छैन कोही बेला गएको। मलाई सोध्नुहुन्थ्यो नानीले, तपाईँ मैले कतिखेर जानुहुने र भनेको, अहिले जाने भने तपाईँ जानुहुने र भन्नुहुन्थ्यो। अँ म त जाँदिनँ, काम हुँदा हुँदै गयो भने कि घरबाट निकाली माग्नु छ, काम छोरी छोरी हिँड्नलाई भनेको, तिनी चाहिँ गइसकेछन्। सोच्नुपर्ने हो नि अलिकति, घरको बुहारी भएपछि सोच्दैनन्। मलाई यहाँ पटरा खोज्नु छ, भेट्दिनँ, बाबुलाई भित्र एक्लै सुताउँछु। त्यो तल आसनोदेखि राख्छ नि त, यहाँ छन् कि भनेको थिएँ, यहाँ पनि रहेनछन्। भेट्दै भेट्दिनँ, दुई तिनवटा त भेटेछु, त्यहाँ राखेको। भर्खर खाना खाएर बस्नु भएको त्यहाँहरू, खाना खुवाएँ। आज सब्जी पनि दाल पनि बसेको, अनि के भन्छ अरे भात पनि बसेको। मतलब सिसाले गोरु हेरिरहेको थिएँ, हेर्दा हेर्दै तिनी खोला गएका छन् कपडा धुन। अनि मम्मीहरूले सोच्नुपर्छ कि गोरु हेरिरहेको छु उसले भनेर, अनि तिनी गइरहेछन् नथाहा भएको मम्मीहरूले। अनि ऊ त्यो घरको दिदीले भन्नुभयो कि तपाईँको गोरु माथितिर गयो भनेको उता माथि गयो रोडबाटतिर। बुवा गएर खोज्नु जानुभएको थियो, अनि सबै गएको खोज्न, बुवा मम्मी सबै खोज्नु जानुभयो। अनि त्यही भएर बाबुले सताइरहेको थियो नि त, त्यसलाई पक्र्दा के गर्दा त भातभित्र त जलेर खत्तम भएछ आज। यिनीहरू गोरु लख्न लागे, यसरी सेट गर्ने कि यहाँ ग्लास कहाँको छ कि यस्तो गराउने, ढोकाको हो नि त यो, ढोकाको यहाँ माथि। भविष्यको दारको मिस्त्री हाम्रो बुवा बिहामा जान लाग्नु भयो, ट्याकटुक बनिहाल्नु भयो।
एउटा झ्यालको भयो।
कालो भए तातेर यो सबै उम्काएको, यहाँ यस्तो भए यस्तो त्यहाँ त्यो गराउनु लाग्नु भयो नि त हो, त्यहाँ ढलाइ गर्ने के। अनि चिउरा भुट्दिनु लाग्छु कि, चिउरा भुटेर चिया आगो फेरि सब यतातिर हावाले चिउरा भुट्नु लाग्यो, तेल हालेर हल्का नुन हालेर अनि चिउरा र चिया चाहिँ नास्ता दिने भनेको। यस्तो गर्मी छ बाफरे बाफ, यस्तो गरी घाम लाग्यो, आगो यस्तरी बल्यो बाँसको दाउरा त भइगयो। उता साइड बसेको थिएँ, पुरै आगोहरू उतै गएर फेरि यता भागेको, एकैछिनमा मेरो हावा कुच्चुन लागिसक्यो। खै चिउरा भुट्दा भुट्दै के भन्छ अरे, हल्का पाक्यो भने चाहिँ निकाल्ने भनेको, भर्खर हालेको जस्ताको त्यस्तै सेतो देखिरह, कहिले पाक्ला। चिउरा यतातिर जलेछ, आसमाको धुलो चाहिँ यसरी। यिनी कोही भुटेकै होइनन्। आगो यस्तरी बोलेको यो बाँसको दाउरा जति थुते पनि बोलिहाल्छ कि, यता बसे उता त राप आउँछ,
तर नरहेछ रात परिहाल्छ हुन्छ।
नगर्नुहुन्छ। आगो यस्तरी बोले त चाहिँ हे भगवान्, कता गयो त्यतै।
त्यसो हो त।
अरे बा, यिनी बुई घर गएको अघि भर्खर कति बजे, सायद 2 बजे आयो क्या। हाय
बोइले कुद्न थियो बिचारी, बोइ के के गर्छ त्यो।
के के गर्दैन आयो त ल भन के।
खरानी फाल्दै उठाएर फाल्दै अनि भाँडा माथिन राखे।
अनि अरू सुटुक्क भागेर गयो नि, थाहा छैन है।
भागेर
यहाँ हामीले कति काम गऱ्यौँ, यो फल्लेभरि कति
भागेर गयो, जे गरेर गयो, घर आउने।
त्यही त आउने गरे यही हो भन्ने थाहा पाइ थाहा पाइ कामदेखि देखि किन भाग्ने?
भन भन जवाफ देऊ, के गर्नु गएको तिमी?
बस्न क्यामेरा गएको।
ल भन, यहाँ काम छ भन्ने थाहा भए के गर्नु गयो? भन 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 भन, छिटो भन छिटो भन, के थियो यहाँ काम छ भन्ने थाहा भए थाहा भए। यिन त सुटुक्क भारा भात खाए अनि भारा मोले सुटुक्कै अन्टी गरेर गएको त उतैबाट टाप भागेर गने नि कुइलाई नसोधेर। भन भाग्यौ कि नै भन।
के अम्रेली
मागेर
अनि त्यहाँ खसेको के पानी चौथेर गयो टमाटर।
देख यत्रै काम लिएर यो घाममा खा अचार खाने अरे यिनले बनाउने अन्त म त बनाउने।
अचार खाने, अचार खाने।
मेरो त यहाँ अघि त्यो खोज्दाखेरि यता न हात काटेर उयो यिनीले खोज्ने होला, त्यो खिल्ला तान्दाखेरि के खिल्लाले सर्र पारेको कि यहाँ माथि छ नि उ त्यो गाडी छ नि हो, त्यस्तै त्यस्तै त्यो पलाइहरूमा खिल्ला थियो नि त, अनि पसिनाले कपाल भिजेको यस्तो पसिना बुवा बिहाएर नआइहाल्नु पऱ्यो। के गर्नु खै यस्तो राफ हान्छ नि यता बस्यो उता र यो चिया छोप्दैछु कि यहाँ त्यो गराउँदाखेरि सबै झुलाउँछ नि त यहाँ यस्तो माटोहरू आहा। मैले हिजो लिपेको घर आज यस्तो भइसक्यो। हाम्रो खसी ढाल्ने हो अब यो खसी बुइला खान मन लाग्यो अरे, बुइलाई लगिदिने यो खसी ढालेर।
12 बजे कहाँ मिल्छ नि?
अब मैले बनाउनु लाग्छु, मम्मीले बाबु पकड्नु भएको, मैले काट्छु यसलाई। घरको हालत अब सफा गर्नुपर्ने हो फेरि। त्यहाँ खाना पद्दो छ तरकारी, त्यहाँ मिस्त्रीहरूले त्यो गर्नु लाग्नु भएको, अब यो सफा गर्छु। पाक्यो तरकारी बुइलाई पनि पठाइदिएँ, तर साँझ भइसक्यो। आज यति फास्ट गर्छु भन्दा नि भर्खर भात बसेको साँझ पर् लागिसक्यो। यो यहाँ बनाउँदाखेरि यो बिम बनाउँदाखेरि ढिला भयो क्या मलाई, यहाँ सबै यो यहाँ झर्ने भयो नि त, अन्त यो सफा गर्नलाई ढिलो भइहाल्यो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट चाहिँ गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लगमा बाई।